हेलो एभ्रिवान, हाम्रो अर्को एकदमै नयाँ च्याप्टरमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज हामी पढ्दैछौँ इन्सुरेन्स कम्पनी। सिम्पल छ है इन्सुरेन्स, तर एकदमै इम्पोर्टेन्ट पनि छ, किनभने हामीले इन्सुरेन्स भनेको इक्जामलाई मात्रै होइन, यो प्र्याक्टिकल जीवनमा पनि किनभने थाहा पाउनुपर्छ भन्ने इन्सुरेन्सले हामीलाई धेरै सहयोग पनि गर्छ हाम्रो पर्सनल लाइफमा हो, हाम्रो प्रोफेसनल लाइफमा। त्यो भएर इन्सुरेन्सको बारेमा जानकारी आफूले नर्मल मान्छेले पनि लिनुपर्छ र पढ्ने मान्छेले त लिन परि नै हाल्यो है, किनभने इक्जाम पनि त पास गर्न छ। त्यो हुँदै गर्दाखेरि हामी मेन इक्जाम स्पेसिफिक भएर तपाईँहरूलाई ढुक्क पास गराउने गरी चाहिँ हामी आज के पढ्दैछौँ त insurance, financial statement of insurance company हो। के के पढ्दैछौँ भने financial statement of insurance company है। आज हामीले पढ्ने के हो त भन्दा financial statement of insurance company. ल, यसमा हामी के पढ्छौँ त भन्दा सरसर मैले देखाइहालेँ सबै। हामी पहिले के हो इन्सुरेन्स भनेको के हो भनेर नर्मल्ली बुझ्छौँ हो। त्यो पछि हामीले पढ्छौँ type of insurance, life insurance, non life insurance, रिइन्सुरेन्सहरू, बिजनेसहरू पढ्ने भयौँ। त्यो पछि फाइनेन्सियल स्टेटमेन्टहरू के हो भनेर हेर्छौँ। प्रायः हामीले त पढिसकेकै हो होइन, ब्यालेन्स सिट अनि आफू balance sheet, statement of financial position अनि एसओपिएल ओसिआई भनेको पढिहालेको हो होइन। अनि रेभेन्यू एकाउन्ट अलिकति नयाँ हो, हामी रेभेन्यू एकाउन्ट पढ्छौँ मजाले। अनि क्यालकुलेसन अफ इन्सुरेन्स प्रिमियम भन्छ, जसरी हामी इन्सुरेन्स प्रिमियम तिर्छौँ नि नर्मल्ली, हामी कुनै पनि हामीले इन्सुरेन्स गरेपछि हामीले सर्टेन पैसाहरू तिरेको हुन्छ हो इन्सुरेन्स कम्पनीलाई हो। त्यो इन्सुरेन्स प्रिमियम नेट कसरी निकाल्ने भनेर हामी पढ्छौँ। क्लेम पेड इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ हामी जस्तै कुनै पनि क्षति भयो भने हामी के गर्छौँ त, यसको चाहिँ पैसा इन्सुरेन्सले तिर्दिनु पऱ्यो भन्छौँ नि त हो। त्यो इन्सुरेन्सले चाहिँ क्लेम पेड कसरी दिन्छ भनेर हामीले निकाल्छौँ। अनि इन्सुरेन्सले जस्तै हामीले जुन प्रिमियमहरू दिएको हुन्छौँ, प्रिमियमहरूबाट मात्रै उसले बिजनेस गर्ने त होइन होला, त्यसरी त इन्सुरेन्स बिजनेसहरू सस्टेन गर्नै सक्दैन। भनिसकेपछि त्यो जुन उनीहरूलाई आएको प्रिमियमको पैसा हुन्छ त्यसलाई उसले इन्भेस्ट गरेको हुन्छ अथवा अरू लोनहरू कसैलाई दिएको हुनसक्ला अथवा अरू केही माध्यमबाट उसले पनि कमाएकै हुन्छ है। त्यो कसरी कमाउँछ भनेर पढ्छौँ हामी त्यसलाई। अनि त्यो कमाएको पैसालाई चाहिँ कसरी डिस्ट्रिब्युट गर्ने त, कमाएको पैसाहरूलाई कसरी डिस्ट्रिब्युट गर्ने भनेर हामीले पढ्छौँ। त्यसको वेट निकाल्छौँ, वेट निकालेर चाहिँ हामी डिस्ट्रिब्युट गर्ने गर्छौँ होइन। अनि वेट निकाल्दै गर्दाखेरि चाहिँ एउटा सर्टेन हरेक बिजनेसहरूले चाहिँ के बनाएको हुनु, लाइफ इन्सुरेन्स बिजनेसहरूले के बनाएको हुनुपर्छ भने एउटा बिजनेसको लागि फन्ड बनाएको हुनुपर्छ हो, इन्सुरेन्स फन्ड। भनेपछि यो लाइफ इन्सुरेन्स फन्ड भनेको के हो पढ्छौँ, रिइन्सुरेन्स कमिसन पढ्छौँ, अनएक्सपायर्ड रिस्क रिजर्भ भनेको के हो, अनि आउटस्ट्यान्डिङ क्लेम लाइबिलिटीको लागि प्रोभिजन कसरी किन बनाउनुपर्छ र सर्भिस चार्ज भनेको के हो, कसरी कति लाग्छ भनेर म्यानेजमेन्ट एक्सपेन्सलाई कसरी ट्रिटमेन्ट गरिन्छ भन्ने यो सबै कुराहरू हामी यति चाहिँ इन्सुरेन्स कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट अफ इन्सुरेन्स कम्पनीमा यति कन्सेप्टहरू चाहिँ मजाले पढ्नेवाला छौँ। अनि मेन स्पेसिफिकल्ली रेभेन्यू एकाउन्टको क्वेसनहरू पनि गर्नेवाला छौँ। हामी यो भिडियोमा चाहिँ यो सबै कन्सेप्टहरू चाहिँ हामीले पढिसक्छौँ है त। अब जाऊँ सुरुमा insurance, meaning of insurance. Insurance भनेको के होला त, यसो विचार गर्न त, इन्सुरेन्स भनेको के होला? इन्सुरेन्स नाम सुन्दै गर्दाखेरि इन्सुरेन्स भने चाहिँ यसले पक्कै पनि क्षतिपूर्ति दिन्छ होला भन्ने बुझ्न पर्यो कि अब होइन। कुनै पनि जस्तै हामीले कुनै पनि काम गर्दै गर्दाखेरि केही क्षति भयो भने त्यसको क्षतिपूर्ति दिने काम केले गर्छ त, इन्सुरेन्स कम्पनीले गर्छ हो। इन्सुरेन्स कम्पनीले के गर्ने रह त, क्षतिपूर्ति गर्ने दिने रहेछ। क्षतिपूर्ति दिने काम कसले गर्छ, इन्सुरेन्स कम्पनीले गर्छ कुनै पनि हाम्रो क्षति भयो भने। तर यसको लागि हामीले के गरेको हुन्छ त, यसको लागि हामीले के गरेको हुन्छ, प्रिमियम पेड गरेको हुन्छ हो। भनिसकेपछि प्रिमियम पेड गरेको हुन्छ, यसमा प्रिमियम पेड गरेको हुन्छ हामीले हो। हामीले सर्टेन प्रिमियमहरू इन्सुरेन्स कम्पनीलाई पेड गरिसकेपछि हामीले कुनै पनि भविष्यमा क्षति त कसैलाई पनि नहोस् होइन, तर त्यही नहोस् भन्दा भन्दै पनि भएको क्षतिहरू हुन्छ हो, त्यो क्षतिहरूलाई चाहिँ इन्सुरेन्स कम्पनीले दिने गर्छ। जस्तै हाम्रो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन, जेनजेठ आन्दोलन भयो अस्ति। अब जेनजेठ आन्दोलनमा के भयो, हिल्टन होटल जल्यो हो, हिल्टन होटल जल्यो, हिल्टन होटल चाहिँ जलेको थियो। अनि हिल्टन होटलले के गर्यो, इन्सुरेन्स कम्पनीसँग माग्यो आफ्नो खर्चहरूलाई चाहिँ एस्टिमेट गरौँ कति चाहिँ क्षति भयो भनौँ। अनि क्षतिहरू भइसकेपछि चाहिँ इन्सुरेन्स कम्पनीले आएर पनि हेऱ्यो, भएको क्षति भनेको कति सर्टेन 8 अर्ब कि समथिङ कति क्षति भन्ने सुनेको थिएँ होइन, 8 अर्ब क्षति भयो। तर इन्सुरेन्स कम्पनीले कति मात्रै दियो रे त, 3 अर्ब चाहिँ इन्सुरेन्स कम्पनीले दिने भन्ने सुनेको थिएँ। भनिसकेपछि इन्सुरेन्स कम्पनीले यस्तो कुनै पनि भएको क्षतिहरू हुन्छ त्यसको एस्टिमेट गरे हुन्छ हो, एस्टिमेट गरिसकेपछि कति दिने भन्ने अनुसार त्यही अनुसारले क्लेमहरू पेड गरेको हुन्छ। भनिसकेपछि हामीले पढ्ने कुराहरू यति हो, इन्सुरेन्स भनेको यही नै हो। भनिसकेपछि इन्सुरेन्स त भयो, अब इन्सुरेन्सको टाइपहरू के के हो त भन्दा इन्सुरेन्सको टाइप के के हुन्छ त, इन्सुरेन्सको टाइप भनेको दुईवटा, non life, life insurance, life भयो, अर्को नन लाइफ भयो। अब यो चाहिँ मजाले झन् जो सेयर मार्केटमा लागेको मान्छे हुनुहुन्छ त्यसले झन् मजाले थाहा होला।
त्यहाँ चाहिँ के गरेको हुन्छ भने छुट्याएर दिएको हुन्छ, नन लाइफ इन्सुरेन्स बिजनेस यो हुन्, लाइफ इन्सुरेन्स यो हुन्, त्यति मात्रै होइन, नेप्सेमा लिस्टेड भएका चाहिँ त्यति कम्पनी हुन् भनेको है। ल भनिसकेपछि अब हाम्रो दुईवटा मेन भनेको लाइफ इन्सुरेन्स भयो, नन लाइफ इन्सुरेन्स भयो। अब लाइफ इन्सुरेन्स भनेको कस्ता होला नि त भनेपछि जस्तै लाइफ इन्सुरेन्स भनेको होल लाइफ इन्सुरेन्स भयो हो, होल लाइफ इन्सुरेन्स। ल whole life insurance भनेको के हो? जस्तै हामीले कुनै पनि प्रिमियम पे गर्छौँ इन्सुरेन्स कम्पनीलाई, इन्सुरेन्स कम्पनीलाई प्रिमियम पे गरिसकेपछि हाम्रो होल लाइफ इन्सुरेन्स गर्दैनौँ भनेर हामीले सर्टेन प्रिमियम दिएको हुन्छ। त्यसले चाहिँ के गर्छ त भन्दा त्यो प्रिमियम चाहिँ हामीलाई आफ्टर कोही मान्छे ल डेथ भयो हो, कोही कुराको डेथ भयो भने चाहिँ डेथपछि प्राप्त हुने लाइफ इन्सुरेन्स भनेको चाहिँ के हो त? होल लाइफ इन्सुरेन्स भनेको। यो भनेको के हो त? आफ्टर डेथ प्राप्त हुन्छ हो। अब अर्को लाइफ इन्सुरेन्समा के पर्यो त भन्दा इन्डोर्समेन्ट लाइफ इन्सुरेन्स। ल इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स भनेको चाहिँ जस्तै कोही पनि मान्छेको डेथ अथवा कुनै पनि एउटा सर्टेन टाइम हुन्छ, मेच्युरिटी पिरियड भन्ने हुन्छ, मेच्युरिटी पिरियड पछिको अर मेच्युरिटी, जस्तै यति वर्षको लागि चाहिँ हामीले राख्यो 15 वर्षको लागि हो, अनि हेर यसरी यो टाइमसम्म चाहिँ हाम्रो लास्ट डेट हो भनेर त्यसरी गरेको इन्सुरेन्सहरू भनेको चाहिँ इन्भेस्टमेन्ट इन लाइफ इन्सुरेन्स भयो। अर्को भनेको के हुन्छ त? Term life insurance. Term life insurance, term life insurance भनेको के हो त? जस्तै कुनै पनि स्पेसिफिक टर्मको लागि क्या, स्पेसिफिक टर्मको लागि चाहिँ इन्सुरेन्स भएको छ भने हो त भनेको के हो त? टर्म लाइफ इन्सुरेन्स भयो। भने चाहिँ मेन भनेको लाइफ इन्सुरेन्समा तिनवटा इन्सुरेन्स भयो, एउटा भयो होल लाइफ इन्सुरेन्स, अर्को भयो इन्डोर्समेन्ट लाइफ इन्सुरेन्स, अर्को भयो टर्म लाइफ इन्सुरेन्स हो। जस्तै अब यसमा हामीले के गर्छौँ त? जुनसुकै तिनटै इन्सुरेन्स गर्दै गर्दाखेरि हामीले के गरेको हुन्छौँ? इन्सुरेन्स पे गरेको हुन्छ हो। जस्तै इन्सुरेन्समा अघि मैले भन्न भुलेको छु, इन्सुरेन्स कम्पनीमा के हुन्छ त भन्दा दुईवटा हुन्छ। दुईवटा के हुन्छ त भन्दा इन्स्योर हुन्छ एउटा, अर्को इन्स्योर्ड हुन्छ। ल यो इन्सुरर भनेको को हो? यो भनेको इन्सुरेन्स कम्पनी हुन्, इन्सुरेन्स कम्पनी हुन्। अब इन्स्योर्ड भनेको के हो त भन्दा इन्डिभिजुअलहरू हुन सके, इन्डिभिजुअल अर कुनै पनि इन्टिटीहरू हुन सके। इन्टिटीहरू भनेको चाहिँ इन्स्योर्ड भए, अनि इन्स्योरर भनेको चाहिँ इन्सुरेन्स कम्पनी। इन्सुरेन्स कम्पनी भनेको कुन त? लाइफ इन्सुरेन्स अथवा नन लाइफ इन्सुरेन्स हो होइन। जस्तै अब जुन इन्स्योर्ड हुन्छन्, इन्स्योर्डले चाहिँ हाम्रो के गर्छन् त? प्रिमियम पेड गर्छन् हो। जस्तै insured paid premium to कसलाई? इन्सुरेन्स कम्पनीलाई। इन्सुरेन्स कम्पनी भनेको इन्सुरर, इन्सुररलाई। इन्सुररले पेड प्रिमियम टु इन्स्योर हो। अब जुन यहाँ हामीले लाइफ इन्सुरेन्समा यिनीहरूले पे गरेको जुन प्रिमियम अमाउन्ट छ, त्यो प्रिमियम अमाउन्ट चाहिँ कसले रिसिभ गर्छ त? इन्स्योरले हो। त्यो इन्स्योरले रिसिभ गरेको यो जुन अमाउन्ट हुन्छ, यसले रिसिभ गरेको जुन अमाउन्ट त्यो भनेको के हो? Is not income. यो इन्कम होइन। यो इन्सुरेन्स कम्पनीले हामीले त तिर्यौँ प्रिमियम पेड, प्रिमियम तिर्दै गर्दाखेरि इन्सुरेन्स कम्पनीलाई त पैसा त गयो नि, यसो हेर्दै गर्दाखेरि त इन्कम जस्तो लाग्यो नि त हो। भनेपछि यो इन्कम चाहिँ होइन, यो के हो त भन्दाखेरि यो भनेको हाम्रो ल्याबिलिटिज हो। किन त? यो त ल्याबिलिटी हो इन्स्योर कम्पनीको लागि, इन्सुरेन्स कम्पनीको लागि त ल्याबिलिटिज हो नि। किन त? होल लाइफ इन्सुरेन्स गर्दा त आफ्टर अफ डेथ भने चाहिँ कोही मान्छे त मर्छ मर्छ नि, ढुक्क मर्छ नि, मरेपछि त पैसा त जसरी पनि तिर्नु पऱ्यो नि त। अनि अर्कोमा पनि त्यही मेच्युरिटी त अफकोर्स सकिन्छ, स्पेसिफिक टर्मको लागि छ भने त त्यो स्पेसिफिक टर्म पनि अफकोर्स सकिन्छ। भनिसकेपछि एक दिन न एक दिन त यो प्रिमियम पाएको पैसा त त्यसलाई क्यालकुलेसन गरेर उसले पैसा त रिटर्न त गर्नुपर्छ नि होइन। भनिसकेपछि इन्कम कसरी भयो त? त्यही भएर यो चाहिँ हाम्रो के हुन्छ त? ल्याबिलिटी हुन्छ हो इन्सुरेन्स कम्पनीको लागि। कसमा? लाइफ इन्सुरेन्स बिजनेसमा हो। ल अब जाऊँ नन लाइफ इन्सुरेन्समा। नन लाइफ इन्सुरेन्समा जाऊँ। अब नन लाइफ इन्सुरेन्समा के होला त भने के के पर्ला? नन लाइफ इन्सुरेन्स बिजनेस। ल non life insurance business, non life insurance बिजनेसमा के के पर्ला नि त? नन लाइफ इन्सुरेन्स भनेको त अब अर्को एउटा पर्ने भयो, फर्स्टमा लेखौँ marine insurance business, fire insurance business हुन सक्यो होइन, अनि मोटर इन्सुरेन्स हुन सक्यो, अरू भनेको कन्ट्र्याक्ट, जस्तै इन्जिनियरहरूको कुनै पनि कन्ट्र्याक्ट हुन्छ हो, पुलहरू बनाउँदै गर्दा भत्कियो भने त्यसको चाहिँ इन्सुरेन्स भन्ने हुन्छ, कन्ट्र्याक्टको इन्सुरेन्सहरू हुन सक्यो। लेखौँ यसलाई पनि, जस्तै एक नम्बरमा मरिन इन्सुरेन्स बिजनेस। अब मरिन इन्सुरेन्स बिजनेस भनेको के हो? मरिन इन्सुरेन्स बिजनेस भनेको समुद्री बिमा भनेको क्या, जस्तै समुद्री बिमा, समुद्री बिमा है, मरिन इन्सुरेन्स बिजनेस भनेको समुद्री बिमा। अब समुद्री बिमा भनेको के हो त भन्दाखेरि जस्तै कुनै पनि हामीले समुद्रबाट ल्याउने चिजहरू हुन्छन् नि, समुद्रबाट हामीले ल्याएको चिजहरूलाई चाहिँ के गर्ने त, समुद्री स्थलमार्ग हुँदै सामान ल्याउँछौँ होला, जहाजहरूको त्यो जुन भाडाहरू हुन्छ आदि, त्यो जोखिमलाई चाहिँ त्यो कभर गर्ने भनेको इन्सुरेन्स भनेको के हो त, मरिन इन्सुरेन्स बिजनेस। अस्ति रिसेन्टली के भयो, इरानले चाहिँ त्यो एउटा नाकाबाट ल्याएको तेलको जहाजलाई चाहिँ हानिदियो होइन। अब त्यो हानिदियो त त्यसको त क्षति त भयो नि त, भनिसकेपछि त्यसले यो मरिन इन्सुरेन्स बिजनेस अनुसार इन्सुरेन्स गरेको रहेछ भने नन लाइफ बिजनेसबाट त्यसले क्षतिपूर्ति पाउने भयो हो। भनेपछि मरिन इन्सुरेन्स बिजनेस भनेको त्यो भयो। अब दुई नम्बरमा जाऊँ, अर्को fire insurance business. Fire insurance business, fire insurance business भनेको के हो? आगो लाग्यो भने आगो लाग्दाखेरि हुने बिमा भइहाल्यो यो होइन। आगो लाग्दाखेरि जस्तै कुनै पनि आगो भयो, विस्फोट भयो होइन, बिजुली अथवा भूकम्पहरूको कारणले गर्दाखेरि चाहिँ यो एकदमै इन्सुरेन्स आयो भने त्यस्तो क्षति भयो भने त्यसलाई कभर गर्ने भनेको के हो त, फायर इन्सुरेन्स बिजनेस। अस्ति मलाई लाग्छ हिल्टन होटलको यही फायर इन्सुरेन्स बिजनेस अनुसार उसले क्लेम गरेको थियो होला हो। ल अब अर्कोमा जाऊँ, अब contract and civil engineering business, civil engineering. ल contract and civil engineering business भनेको चाहिँ यो चाहिँ कस्तो हो त भन्दाखेरि जस्तै कुनै पनि हामीले के गरेको हुन्छ त यसमा, कुनै पनि ठेक्का अथवा होइन, अनि इन्जिनियरिङको काम गर्दै गर्दाखेरि जस्तै पुल, सडक, यस्तो बाँध, सुरुङ जस्ता निर्माण कार्य गर्दै गर्दाखेरि चाहिँ कुनै पनि क्षतिहरू हुन्छन्, दुर्घटनाहरू भयो भने हो त्यो दुर्घटनालाई कभर गर्ने बिजनेस भनेको के हो त, कन्ट्र्याक्ट अथवा सिभिल इन्जिनियरिङ बिजनेस भयो। अर्कोमा जाऊँ, एभिएसन इन्सुरेन्स बिजनेस। अब एभिएसन इन्सुरेन्स बिजनेस भनेको के हो त भन्दा विमान जस्तै कुनै पनि एरोप्लेन, हेलिकप्टरहरूको लागि गरिने बिमा भयो होइन। जस्तै विमानको यात्रु अथवा चालक दलहरूलाई हो, तेस्रो पक्षलाई जुन पनि क्षति हुनसक्छ हो त्यो क्षतिको चाहिँ दाबी गर्नको लागि चाहिँ के गरिन्छ त भन्दा एभिएसन इन्सुरेन्स बिजनेसमा बिमा गरिएको हुन्छ। हो त्यो भनेको एभिएसन इन्सुरेन्स बिजनेस भयो। अब अर्कोमा जाऊँ, motor insurance business. Motor insurance business, अब यो त मैले भनिरहनै पर्दैन होला हो। मोटर इन्सुरेन्स बिजनेस सबभन्दा धेरै इन्सुरेन्स त यसैको होला, किनभने बाइक नभएका त मान्छे छैनन् होला अहिले होइन। भनेपछि कुनै पनि सवारी दुर्घटना अथवा चोरी भयो अथवा तेस्रो पक्षलाई कुनै पनि क्षति भयो भनेर सर्टेन बिजनेस इन्सुरेन्स गरेको हुन्छ हो। जस्तै त्यो बाइकको नि इन्सुरेन्स गर्दै गर्दाखेरि त्यो इन्सुरेन्स बाइककै तिर्न जाँदै गर्दाखेरि थर्ड पार्टीको इन्सुरेन्स गर्ने नगर्ने भन्ने यस्तो हुन्छ नि त हो। त्यो बिमा भनेको चाहिँ यही नै हो। मोटर इन्सुरेन्स बिजनेस भनेको सवारी साधनको बिमा भयो। त्यसले चाहिँ त्यो जुन जुन क्षतिहरू हुन्छन्, दुर्घटनाहरू हुन्छन् हो त्यसलाई कभर गर्ने बिमा भनेकै मोटर इन्सुरेन्स बिजनेस भयो। अब यस्तै धेरै इन्सुरेन्सहरू हुन सक्छन्। अब मैले मिसलेनियस इन्सुरेन्स राखेँ, अरू छुटेका इन्सुरेन्स बिजनेस, अरू मिसलेनियस इन्सुरेन्स बिजनेस पनि अरू पनि हुन सके है। हामीले मेन बुझ्न पर्ने भनेको के हो त भन्दै गर्दाखेरि जस्तै यो बिजनेसहरूमा नि हाम्रो के आउँछ त, हामीले पनि यसमा प्रिमियम नै तिर्नुपर्ने हुन्छ हो। जस्तै प्रिमियम is हामीले तिर्छौँ नि त इन्सुरेन्सको प्रिमियम हो त के हुन्छ त भन्दा एक्सपेन्सेस फर इन्स्योर। हाम्रो त खर्च हो, हामीलाई केही छ त, हामीले त तिरेपछि त हामीलाई सक्यो त हो होइन। अब त्यो दुर्घटना भयो भने त पाउने नि। जस्तै बाइक चलाउने मान्छेले, जस्तै म बाइक चलाउँदै हुनुहुन्छ तपाईँ एकछिन सोच्नु त, बाइक चलाउँदै हुनुहुन्छ अनि बाइक चाहिँ म दुर्घटना यसलाई चाहिँ अब गएर हान्छु है, अब यस्तो गरेर त पछाडिबाट हान्छु भनेर चलाउने हो त बाइक होइन नि त। म राम्रोसँग चलाउँछु, यस्तो दुर्घटना हुँदैन भनेर त्यो इन्सुरेन्स गर्ने हो नि त हो। त्यो भएर त्यो हाम्रो लागि के भयो त खर्च भयो, त्यो गए जाओस् भनेर गरेको हो नि त हाम्रो, त्यो भएर त्यो खर्च भयो। अनि जुन हाम्रो प्रिमियम अमाउन्ट छ, premium amount is income for insurer.
ल, इन्सुरर भनेको इन्सुरेन्स कम्पनी। इन्सुरेन्स कम्पनीलाई चाहिँ के भयो त? त्यो प्रिमियम अमाउन्ट भनेको चाहिँ उसको लागि इन्कम भयो हो, किनभने त अब दुर्घटना भएन भने त उसैले कमायो नि त, भनेपछि त्यो इन्सुरेन्स कम्पनीको लागि इन्कम भयो। ल, अब जाऊँ हामी फाइनेन्सियल स्टेटमेन्टमा। फाइनेन्सियल स्टेटमेन्टमा मैले बुझाउनु पर्ने केही पनि छैन खासै हो। फाइनेन्सियल स्टेटमेन्टमा फाइनेन्सियल स्टेटमेन्टमा हाम्रो के के छ त? ब्यालेन्स सिट भयो एउटा, ब्यालेन्स सिट। ब्यालेन्स सिट भनेको के भनिरहनु पर्छ त? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, यो भनिरहनै पर्दैन, यो त हामीले बनाइहाल्छौँ। अर्को भनेको statement of profit and loss भयो, प्रोफिट एन्ड लसको भयो। अनि अर्को भनेको अदर कम्प्रिहेन्सिभ इन्कम भयो, यो नि भन्नु परेन खासै। अर्को भनेको रेभिन्यू एकाउन्ट हुन्छ। अब रेभिन्यू एकाउन्ट इन्सुरेन्समा मेन भनेको रेभिन्यू एकाउन्ट बुझ्नुपर्ने हुन्छ, रेभिन्यू एकाउन्ट। ल, अब रेभिन्यू एकाउन्ट भनेको के होला त? रेभिन्यू एकाउन्ट भनेको जस्तै म यहाँ लेखिदिइहाल्छु, revenue account is prepare separately for each and every policy issued by issuer। अनि जुन अब यताबाट आएको सरप्लस अमाउन्ट हुन्छ, surplus amount from revenue account is transferred to statement of profit and loss account। ल, जस्तै रेभिन्यू अकाउन्ट भनेको के हो त? Revenue account is prepare separately for each and every policy issued by the issuer भनेको सबै जुन जति पनि इन्सुरेन्स कम्पनी छन्, इन्सुरेन्स कम्पनीले चाहिँ उनीहरूको रेभिन्यू अकाउन्ट चाहिँ इच एन्ड एभ्री पोलिसीमा हो, एभ्री पोलिसीमा चाहिँ उनीहरूले रेभिन्यू अकाउन्ट छुट्टै छुट्टै बनाउनु पर्ने हुन्छ। भनेपछि अनि त्यहाँबाट आएको जुन सरप्लस अमाउन्ट छ, सरप्लस अमाउन्ट आयो भने त्यसलाई के गर्ने त? Statement of profit and loss एकाउन्टमा लगेर राखिदिने हो। त्यसपछि रेभिन्यू एकाउन्ट बनि नै हाल्छ। रेभिन्यू एकाउन्ट स्पेसली हामीले क्वेसन गर्दै गर्दाखेरि अझ मजाले बुझिन्छ। रेभिन्यू एकाउन्ट बनाउनको लागि पनि अरू जुन हाम्रो अघि पढ्ने भनेको टर्म्सहरू छन्, यो सबै तलको पढिसक्नुपर्ने हुन्छ, यो पढ्नुपर्ने हुन्छ, यी स्पेसल्ली यी टर्म्सहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। भनिसकेपछि हामी अहिले पढ्छौँ सबै, त्यो भएको कारणले त्यो पछि हामी रेभिन्यू अकाउन्ट बनाउनलाई पुख्त हुन्छौँ। तर मेन बुझ्नुपर्ने भनेको रेभिन्यू एकाउन्ट किन बनाउने त? उनीहरूको सेपरेट पोलिसीहरूमा इच एन्ड एभ्री पोलिसीमा उनीहरूको के छ त, ट्रान्जेक्सन के छ, उनीहरूको रेकर्ड राख्नको लागि भए पनि रेभिन्यू अकाउन्ट चाहिँ सेपरेटली बनाउनु पर्ने हुन्छ हो। ल, रेभिन्यू अकाउन्ट त भयो होइन। अब रेभिन्यू अकाउन्ट बनाउनको लागि त जस्तै यी सबै हामीले कुरा पढिसकेपछि हामीले यहाँ के छ त मेन भने हामीलाई प्रिमियम आएको छ हो। जस्तै हामीले प्रिमियम तिरेको छ इन्सुरेन्स कम्पनीलाई, इन्सुरर भयो, इन्सुररले प्रिमियम तिरेको छ हो, प्रिमियम तिर्छ भनिसकेपछि अनि प्रिमियम तिरेको त त्यो नेट प्रिमियम चाहिँ क्यालकुलेसन कसरी गर्ने होला त? यो तिरेको जुन प्रिमियम छ, कुनै पनि इन्सुरेन्स गर्दाखेरि प्रिमियम त तिर्छ ढुक्कै, जसले पनि तिरेको होला, तपाईँले पनि इन्सुरेन्स गर्नुभएको भए तिरेको होला। मेनली तपाईँहरू सबैले प्रायः गर्नु भनेको बाइकको इन्सुरेन्स होला, सबैले थाहा भएको मुखमा हो। बाइकको इन्सुरेन्स गर्दै गर्दाखेरि त प्रिमियम तिर्नु भएको हुन्छ तपाईँले हो। त्यो प्रिमियम चाहिँ कसरी क्यालकुलेट गर्ने होला त भन्दा अब हामी जाऊँ calculation of insurance premium, net insurance premium कसरी क्यालकुलेट गर्ने, क्यालकुलेसन अफ इन्सुरेन्स प्रिमियम नेटमा। ल, इन्सुरेन्स प्रिमियम कसरी क्यालकुलेट गर्ने होला त? यो क्यालकुलेट गर्ने बुझ्नुभन्दा अगाडि दुई तिनवटा कुरा बुझ्न पर्ने हुन्छ। के त? जस्तै कुनै पनि बिजनेसमा, कुनै पनि हामीले बिजनेसमा प्रिमियम गर्दै गर्दाखेरि आएको बिजनेसको प्रिमियमलाई हामी क्यास बेसिसमा रेकर्ड गर्छौँ। Premium on direct business is recorded on cash basis. ल, क्यास बेसिसमा हामीले रेकर्ड गर्छौँ हो। कुनै पनि प्रिमियम डाइरेक्ट बिजनेसबाट आएको जुन प्रिमियम छ त्यसलाई हामी क्यास बेसिसमा रेकर्ड गर्छौँ। अनि अर्को भयो प्रिमियम अन रिइन्सुरेन्स। रिइन्सुरेन्स बिजनेसबाट आएको जुन प्रिमियम हुन्छ हो त्यो चाहिँ हामी एक्रुअल बेसिसमा गर्छौँ। Premium on reinsurance business is recorded on accrual basis. Accrual बेसिसमा चाहिँ हामी रेकर्ड गर्छौँ हो। प्रिमियम अन रिइन्सुरेन्स बिजनेस, रिइन्सुरेन्सबाट आएको बिजनेस। रिइन्सुरेन्स भनेको के हो त? अहिले मैले भन्न छुट्याएको छु। रिइन्सुरेन्स भनेको के हो त? जस्तै कुनै पनि कम्पनीमा के हुन्छ त भन्दा रिइन्सुरेन्स भनेको, जस्तै रिइन्सुरेन्स भनेको त इन्सुरेन्स कम्पनीहरू हुन्छन् हो। ए भन्ने मानौँ ए भन्ने इन्सुरेन्स कम्पनी छ। ए भन्ने इन्सुरेन्स कम्पनीले चाहिँ अब आफ्नो जुन जसले हामीलाई इन्सुरेन्स गरे हुन्छ इन्सुरेन्स होल्डरलाई, इन्सुरेन्स होल्डरको त्यो रिस्क कम गर्नको लागि चाहिँ यसले अर्को बी भन्ने अरू इन्सुरेन्स हुन्छ हो, त्यो इन्सुरेन्सलाई आफ्नो रिस्क कभर गर्नको लागि सर्टेन रिस्क चाहिँ उसले उसलाई हस्तान्तरण गरिदिएको हुन्छ कि हो। त्यो भनेको चाहिँ रिइन्सुरेन्स बिजनेस भयो। जस्तै यो बी भनेको रिइन्सुरेन्स भयो, यो भनेको मेन इन्सुरेन्स कम्पनी भयो। यसले आफ्नो रिस्कलाई चाहिँ म्यानेज गर्नको लागि यसले यो इन्सुरेन्स कम्पनीले पनि इन्सुरेन्स गरेको हुन्छ कसको, अर्को इन्सुरेन्समा। भनेपछि हो त्यो इन्सुरेन्स भनेको चाहिँ रिइन्सुरेन्स भयो। इन्सुरेन्सको पनि इन्सुरेन्स भनेको रिइन्सुरेन्स हो है, त्यही भयो। अब हो त्यही रिइन्सुरेन्समा तिर्ने प्रिमियम भनेको जुन प्रिमियम तिरिन्छ सबैले तिर्न पऱ्यो नि त प्रिमियम त होइन। सर्टेन रिस्क कभरेज हुँदैछ भने त सर्टेन प्रिमियम नतिरी त भएन। हो त्यो प्रिमियम भनेको चाहिँ केमा, एक्रुअल बेसिसमा हामीले रेकर्ड गरेका हुन्छौँ। अर्को भयो जस्तै जुन पनि प्रिमियम रिसिभ भएको हुन्छ, premium received in advance is liability and recorded in premium received in advance account। ल यति चाहिँ बुझ्न पर्यो है। ल यति तिनवटा कुरा बुझिसकेपछि हामीले अब जाऊँ क्यालकुलेसन गरौँ। प्रिमियमको क्यालकुलेसन गरिहालौँ। पार्टिकुलर यहाँ भयो अमाउन्ट। ल सुरुमा हाम्रो के आउँछ होला? पक्कै पनि प्रिमियम रिसिभ आउँछ हो। केबाट? डाइरेक्ट बिजनेस, जुन हामीले डाइरेक्ट बिजनेसबाट रिसिभ गरेको हुन्छ प्रिमियम त्यही आउने भयो। Premium receive from direct business, direct बिजनेसबाट आएको प्रिमियम भयो हो। अब यसमा जस्तै डाइरेक्ट बिजनेसबाट त आयो, अब डाइरेक्ट बिजनेसबाट आइसक्यो प्रिमियम, सम्झिनु है। ए भन्ने कम्पनी थियो, ए भन्ने कम्पनी थियो, ए भन्ने कम्पनीले चाहिँ, ए भन्ने इन्सुरेन्स कम्पनी थियो, यसले चाहिँ हाम्रो कसलाई बी भन्ने कम्पनीमा रिइन्सुरेन्स गर्छ। यसले आफ्नो रिस्क कभरेज गर्नको लागि यता पनि त गर्छ। यसलाई चाहिँ यहाँ अर्को मैले दिएँ, मैले दिपेन्द्र भन्ने मान्छेले चाहिँ यसमा इन्सुरेन्स गर्यो, यसमा इन्सुरेन्स गर्यो। अब मैले यसलाई प्रिमियम तिरेँ, तर अनि यसले पनि त फेरि यसलाई आफ्नो रिस्क कभरेज गर्न प्रिमियम तिरेको हुन्छ नि त हो। भनिसकेपछि त्यसको इन्सुरेन्स त्यसको पनि त रेकर्ड गर्न पऱ्यो होला। त्यसमा के एड गर्नु पऱ्यो भने premium from reinsurance business accepted, premium from reinsurance business accepted. मैले भनिरहेको छु त्यो अनुसार लेख्नु होला, यहाँ यो सर्ट फर्म लेखिरहेको छु मैले, एक्सेप्टेड हो। अब यसमा त जस्तै यो premium from reinsurance business accepted, उसले कति एक्सेप्ट गर्यो त? अब जस्तै ओपनिङ पनि हुन सक्यो हो। जस्तै यसमा अझै क्यालकुलेसन गर्न पर्यो, यसमा कति छ त भन्दा receive during the year कति रिसिभ गर्यो, ड्युरिङ the year कति रिसिभ गर्यो, अथवा ओपनिङ पनि हुन सक्ने भयो, क्लोजिङ हुन सक्ने भयो। भनिसकेपछि यसको ओपनिङलाई, ओपनिङ प्रिमियम रिसिभेबललाई घटाइदिउँ, लेस गरिदिउँ, ओपनिङ प्रिमियम रिसिभेबल यसलाई घटाइदिउँ। अर्को के जोडौँ त? Closing reinsurance premium receivable. ल यसलाई घटाउँ, यसलाई जोड्दा कति आउँछ त्यसलाई यहाँ राखौँ। भनिसकेपछि ल त्यस्तै अब अर्कोमा जाऊँ। अब यो त रिसिभको भयो, अब सिडेडमा जाऊँ, एक्सेप्टेडको भयो। Premium on reinsurance business, reinsurance business ceded, सिडेडमा नि त्यस्तै सेम भयो। के भयो त यसमा नि premium amount paid during the year, premium amount paid during the year, during the year कति तिरेको छ त्यही भयो। यसमा पनि फेरि less opening reinsurance premium payable, यो घटाउन पर्यो, अर्को जोड्न पर्यो के त closing reinsurance premium payable, ए यो जोड्न पर्यो। भनेपछि यसको कति आयो त त्यति लेख्ने। अनि लास्टमा के आयो त हाम्रो नेट इन्सुरेन्स प्रिमियम। ल नेट इन्सुरेन्स प्रिमियम कति छ भनेर हामीले यसरी निकाल्छौँ हो। ल यसमा यति बुझिसके, यति चाहिँ बुझ्नु पर्यो है। यति बुझेपछि चाहिँ ठ्याक्क के भयो त नेट इन्सुरेन्स प्रिमियम आइहाल्यो हो। अब यो त हामीले दिएको प्रिमियम चाहिँ रिसिभ गर्दै गर्दाखेरि कति आउँछ नेट प्रिमियम भन्ने भयो। अब क्लेम पेड पनि त निकाल्न पर्यो हो, कति चाहिँ हामीले क्लेम पेड गर्नुपर्छ भनेर त निकाल्नु पर्यो होला। भनिसकेपछि अब अर्कोमा जाऊँ, क्लेम पेड नेटमा क्लेम कति छ भनेर निकाल्नु पर्यो। अब क्लेम कति बेला हुन्छ त, जस्तै कुनै पनि एक्सिडेन्ट भयो, मानौ नहोस् एक्सिडेन्ट कसैको, तर भयो पढ्न त पऱ्यो नि त, एक्सिडेन्ट भयो हो। अब मान्नुहोस् तपाईँको एक्सिडेन्ट भइसकेपछि तपाईँ के गर्नुहुन्छ, इन्सुरेन्स गर्नुभएको छ भने इन्सुरेन्स कम्पनीमा जानुहुन्छ, इन्सुरेन्स कम्पनीलाई भन्नुहुन्छ हो। इन्सुरेन्स कम्पनीलाई भनिसकेपछि इन्सुरेन्स कम्पनीले के गर्छ त, इन्सुरेन्स कम्पनीले मान्छे पठाउँछ, हेर्छ, सर्वे गर्छ। सर्वे गरेपछि के गर्छ, सर्वे गर्छ, सर्वे गर्छ कति घटना भयो, के के भयो, के के बिग्रियो भनेर यसले रिपोर्ट बनाउँछ, एउटा रिपोर्ट बनाउँछ। रिपोर्ट बनाइसकेपछि यसको के हुन्छ, क्लेम फाइनलाइज हुन्छ, क्लेम फाइनलाइज हुन्छ। अनि क्लेम फाइनलाइज गरिसकेपछि चाहिँ यसमा कति तिर्ने, क्लेम पेड कति, क्लेम अनपेड कति, अनपेड क्लेम कति भनेर अनि त्यसपछि निस्किन्छ। भनिसकेपछि हो यो सबैलाई चाहिँ अब क्लेम कति तिर्ने र कति नतिर्ने भन्ने त हुन पऱ्यो नि त। सबै जस्तै मेरो चाहिँ बाइक दुर्घटना भयो, एक लाखको दुर्घटना भएछ, अनि एक लाखको दुर्घटना भएपछि ल मलाई 1 लाख चाहियो है भाइ, मलाई 1 लाख ल्याइ भन्दै इन्सुरेन्स कम्पनी जाने हो त? हो पक्कै जाने त हो, तर 1 लाख त उसले दिँदैन। तपाईँको हेर्छ, के के हेर्छ, अनि सर्टेन पर्सेन्टेज मात्रै उसले दिन्छ। भनिसकेपछि हो त क्लेम पेड कसरी निकाल्ने होला त भने त्यही निकालिहालौँ हामी। क्लेम पेड चाहिँ केमा हुन्छ त बुझिहाल्नु पर्यो एउटा कुरा। Claim is booked on accrual basis. ल क्लेम चाहिँ केमा हुन्छ त, केमा एक्रुअल बेसिसमा बुक हुन्छ भनेर चाहिँ बुझ्न पर्यो है। ल भनिसकेपछि यसको निकालिहालौँ। पार्टिकुलर्स, अमाउन्ट, ल यसमा नि के भयो त, क्लेम अन डाइरेक्ट बिजनेस कति क्लेम गर्नुभयो, 1 लाखको चाहिँ मेरो सर यो बाइकको चाहिँ बिग्रिया मेरो यो बनाइदिनु पर्यो भन्दै जानुभयो तपाईँ। भनेपछि क्लेम अन डाइरेक्ट बिजनेस कति छ त भन्दा अब यसको निकाल्न पर्यो। Claim paid during the year, during the इयरको paid कति छ, यसमा एड गर्न पर्यो क्लोजिङ अनपेड क्लेम लेस गर्न पर्यो ओपनिङ अनपेड क्लेम। सर अक्षर अलि नराम्रा भए यस्तै छन्, बुझेर लेख्नु होला मैले बोलेको सुनेर। ल अहिले अब डिजिटल युगमा डिजिटल्ली लेख्न पर्छ। ल है, अब यसमा भइहाल्यो अनपेड क्लेम पनि घट्यो भनिसकेपछि claim paid during the year आइहाल्यो डाइरेक्ट बिजनेसबाटको। अब यसमा के गर्ने होला त? कुनै पनि हामीले इन्सुरेन्स कम्पनीले के गरेको हुन्छ, रिइन्सुरेन्स त गरेको हुन्छ हो आफ्नो रिस्क कभर गर्नको लागि। भनेपछि रिइन्सुरेन्समा जाऊँ फेरि। अब यसमा याद गरिदिउँ claim on reinsurance business accepted. Reinsurance business कति एक्सेप्टेड गरेको छ त त्यसलाई जोडिदिन पर्यो, निकाल्नु पर्यो यसको नि। अब claim paid on reinsurance business कति पिरियड गरेको छ त्यति लेख्न पर्यो। त्यसमा ओपनिङ क्लोजिङलाई जोडिदिउँ, अनपेड क्लेम अन रिइन्सुरेन्स केही छैन है, सकि त हाल्यो, घटाउने यसलाई पनि opening unpaid claim on reinsurance business यो घटाइदिइसकेपछि आइ त हाल्यो, खोजेको कुरा आइ त हाल्यो भनेपछि यो पनि भयो। अब रिइन्सुरेन्स बिजनेसमा एक्सेप्ट गरेको त भयो, सिडेड पनि त हुन्छ भनिसकेपछि सिडेडलाई घटाइदिउँ, less claim receive on reinsurance business ceded. ल यसको पनि फेरि reinsurance claim receive during the year, receive during the year, यसमा नि क्लोजिङ जोडिदिने, closing reinsurance claim receivable जोडिदिने अनि ओपनिङ घटाइदिने, क्लेम रिसिभेबल यो घटाइदिइसकेपछि हामीले खोजेको कुरा आइहाल्यो यसमा नि। ल भनिसकेपछि अब के भयो त यहाँ हामीले खोजेको कुरा आइ त हाल्यो, सकि त हाल्यो। सर अनि यहाँ रिपोर्ट बनाउँदा सर्वेयर भन्नुभएको थियो नि त, अनि सर्वेयरलाई चाहिँ त्यत्तिकै काम गरिदिन्छ नि त, हो डेफिनेटली गर्दैनन् नि त, सर्वेयरलाई पनि तिर्न पऱ्यो नि त। भनिसकेपछि त्यसलाई पनि एड गरिदिनु पऱ्यो। के गर्नु त पऱ्यो त, एक्सपेन्सेस रिलेटेड टु क्लेम यसलाई पनि जोडिदिनु पऱ्यो। यसमा के के पर्ने भयो त, लिगल एक्सपेन्सेस होला, सर्वेयर फी होला, हो अरू अरू के के फी छन् एक्सपेन्सेस लागेका हो त्यो सबै यसमा पर्ने भयो। भनेपछि यो जोडिसकेपछि हाम्रो के आयो त भन्दा नेट क्लेम पेड आयो, नेट क्लेम पेड। ल यति भइसकेपछि हामीले क्लेम पनि कति गर्नुपर्ने रहेछ भनेर निकाल्न सक्ने भयौँ। भनिसकेपछि हामीले नेट प्रिमियम पनि निकाल्यौँ, नेट क्लेम पनि निकाल्यौँ। यति बुझिसकेपछि इन्सुरेन्समा यो दुईवटा कुरा, क्लेम निकाल्न, प्रिमियम निकाल्न र क्लेम पेड निकाल्नलाई बुझिसकेपछि त अनि अब यति बुझेपछि त बाँकी भनेको रेभेन्यू एकाउन्ट बनाउनु हो, सकि त हाल्यो। यति बुझिसकेपछि अब हामीले यो पार्टमा यति नै गरौँ। म अर्को पार्टमा बाँकी रहेको कन्सेप्टहरूलाई बुझाउँछु। हामीले के के पढिसक्यौँ त, इन्सुरेन्स भनेको के हो बुझ्यौँ हो, life insurance, non life reinsurance पढिसक्यौँ। फाइनेन्सियल स्टेटमेन्टमा हामी रेभेन्यू एकाउन्ट अझ मजाले हिसाब गर्दाखेरि बुझ्छौँ।
अनिखेर हामीले इन्सुरेन्सको नेट पनि निकाल्यौँ, क्लेम पनि निकाल्यौँ। भनेपछि अब पढ्ने भनेको त टर्म्सहरू छन्, टर्म्सहरू र थोरै यहाँ वेट निकाल्नलाई पढ्नुपर्ने छ। यो हामी अर्को नेक्स्ट पार्टमा पढ्छौँ। र यो पार्टमा तपाईँहरूले केही नबुझ्नु भएको, केही केसमा कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला अथवा डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै हस्, thank you, thank you everyone, bye bye.